Everyone, welcome back to Bimal Sir's YouTube channel. This is question number 9, exercise 8.1, coordinate geometry, Vedant Excel in optional mathematics class 10. Class 9 OPT Maths Vedant Publication को पुरै बुक्सको सल्युसन्स मैले बनाएर यो युट्युबमा हैन अपलोड गरेको छु। तपाईहरुले हेर्नुहोला र धेरै प्लेलिस्ट बनाएको छ एक्सर्साइज वाइज, तपाईहरुले धेरै स्क्रोल गर्नुपर्छ, त्यही भएर सजिलो होस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइटमा मैले तपाईहरुले हैन सर्च गर्नुपर्छ INDX index. त्यसमा एउटा पेजको लिङ्क आउँछ, त्यो पेज खोलेर हेर्नुभयो भने त्यसमा च्याप्टरको नाम, क्वेसनको नम्बर र त्यसको लिङ्क दिएको छ, जसमा क्लिक गरेर तपाईले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ ल। र अरू एक दुईटा च्याप्टर जुन छुटेको छ तपाईहरुले कमेन्ट गर्नुहुन्छ कि सर सबै राखिदिनु, त म त्यो पनि राखिदिन्छु त्यसमा इन्डेक्स बनाएर, ताकि तपाईहरुले स्क्रोल गर्नु नपरोस्, सजिलैसँग भेटोस् ल च्याप्टर वाइज। ल अब क्वेसन के छ यहाँ, find the equation of the altitude AD of triangle ABC with vertices A 2 3, B -4 1 and C 2 0 drawn from the vertex A। है, vertex A बाट ड्रइङ गरेको altitude AD को। ल त यसको लागि सल्युसन लेखेर फिगरलाई म तपाईलाई यहाँ बुझाउँछु। मान्नुहोस् कि है एउटा के छ, equation of the altitude AD of triangle ABC। यो ट्रायंगल ABC छ, जरुरी छैन कि बराबरी होस् है, फरक पनि हुन सक्छ, ठुलो सानो पनि हुन सक्छ। यो हाम्रो फ्रम भर्टेक्स A, A बाट के छ D छ, यो A vertex छ भने यो D यहाँ छ ल, अनि यो B होला, यो C होला, ABC। अब पोइन्ट पनि लेखिदिन्छु। ओ my God, लामखुट्टे त टोकेको टोकै छ। ओ ल, find the equation of the altitude AD है, यो AD को हैन इक्वेसन निकाल्ने हो। त सल्युसन लेखेर यहाँ लेख्छु है। यो AD के हो त, AD altitude भनेको के हुन्छ त, एल्टिच्युड भनेको हाइट भनेको यो बेसबाट छ नि, यो यहाँबाट छ नि, यो 90 डिग्री बनेको हुन्छ, पर्पेन्डिकुलर हुन्छ ल एल्टिच्युड भयो भने है, त्यहाँ यो पर्पेन्डिकुलर हुन्छ भन्ने बुझ्नुपर्छ। त here यो AD के भयो, पर्पेन्डिकुलर टु BC भयो। यहाँ लेख्नुहोस्, here AD is perpendicular to BC। यो BC को के छ, पर्पेन्डिकुलर छ ल। अब यो BC को हैन दुवै पोइन्ट त हामीलाई थाहा छ, पोइन्ट यो पोइन्टबाट दुवै पोइन्टबाट के गर्नु, स्लोप निकाल्ने यसको ल, स्लोप अफ BC। अब सुरुको स्लोप छ भने यसलाई म M1 ले इन्डिकेट गरिदिन्छु ल, स्लोप M1। त दुईटा पोइन्ट छ, यसको दुईटा पोइन्ट फर्मुला के हुन्छ, y2 minus y1 by x2 minus x1 ल is equal to, यसको पोइन्ट अब मैले लेख्नु पर्यो यहाँबाट ल, AB को पोइन्ट, A को पोइन्ट के छ 2 3, B को पोइन्ट के छ यहाँ -4 1, -4 1 र C को पोइन्ट के छ 2 0 ल, 2 0। अब यहाँबाट मैले के गर्नु पर्यो, यहाँबाट 0 minus 1 0 minus 1 0 minus 1 by 2 minus 2 minus of minus 4, त माइनस कति छ, minus 1 by 2 plus plus 4 हुन्छ ल, 2 प्लस 4 भनेको 6, minus 1 by 6। Okay, हाम्रो स्लोप आयो M1। र हैन यो त M1 यसको स्लोप भयो, BC को स्लोप भयो हैन। त यो AD को जुन इक्वेसन निकाल्छ यसको AD को स्लोप म है M2 मानिदिन्छु ल, M1 छ M2। त let slope of AD is equal to M2 ल, सिन्स यो AD perpendicular to के BC कामा है, प्रोडक्ट के हुनुपर्छ? M1 dot M2 भनेको प्रोडक्ट के हुनुपर्छ? -1 हुनुपर्छ। ल, यो हाम्रो कन्डिसन छ। और M1 हाम्रो कति निकालेको? -1 बाई 6 इन्टु यो M2 is equal to -1। और यो माइनस माइनस क्यान्सल हुन्छ है, चाहे प्लस गरिदिनुहोस्, माइनस माइनस क्यान्सल हुन्छ। यो M2 is equal to यो 6 तलको डिभाइड बाई 6 माथि गएर माथि पुग्छ 6, अनि यो 1 1 जा 1, अर्थात् implies M2 is equal to 6 आयो ल। ओके, now है, now equation of now यो M2 निकालिसकेँ मैले। यो लामखुट्टे पनि कस्तो हैरान गर्छ। आवाज मेरो अलिक कम छ है, राति छ, मान्छेहरू सुतिरहेको हुन्छ, डिस्टर्ब नहोस् भनेर इयरफोन लाउनु होला ल। यो मैले M2 त निकालिसकेँ होइन, अब एम स्लोप निकालिसकेपछि अब यसलाई होइन ल, now equation, now required है, रिक्वायर्ड इक्वेसन है, रिक्वायर्ड इक्वेसन अफ एडी ल। Now required equation of AD with slope M2 is equal to के छ 6 is के हुन्छ y minus y1 is equal to m into x minus x1। त y minus y1 अनि m slope भनेको के छ त? यो m को ठाउँमा के छ m2, यो m2 छ नि स्लोप m2 लेख्दिनुहोस् या m लेख्नुहोस् ल। m2 भनेको यहाँ के छ 6 ब्राकेटमा x minus x1। यो इक्वेसन कति मानेको छ मैले 1 छैन, कति मानेको थियो, यसलाई इक्वेसन 1 मानिदिनुहोस् ल है। अनि यो लाइन 1 passes through, यो लाइन 1 कहाँबाट पास गर्छ? यो एडी जुन छ नि पर्पेन्डिकुलर छ त 2 3 बाट पास गर्छ नि, ओके न, 2 3 बाट पास गर्छ, पासेस थ्रु 2 3 है। That is यहाँ के गर्नुहोस्, यो 2 3 बाट पास गर्छ त y minus y1 को ठाउँमा यो 3 लेख्नुहोस्, 6x minus अनि x को ठाउँमा यो 2 लेख्नुहोस् ल। यसलाई सल्भ गर्नुहोस् अब y minus 3 6x minus 6 2 12, और यो 6x यतातिर राइटमा छ त 6x राइटमा ल्याउनुहोस्, प्लस वाइलाई यतातिर ल्यायो भने माइनस y है, यहाँ माइनस 12 छ, यतातिर माइनस 12 छ, अनि यो माइनस 3 यता ल्यायो भने प्लस 3 हुन्छ, बाँकी यतातिर के पनि बाँकी बस्यो भने 0 लेखिदिनुहोस् ल। और 6x minus y कति आउँछ minus 9 is equal to 0। Minus 9लाई यतातिर लेख्न चलन हुन्छ है कुनै बेला, यतातिर यो पनि एन्सर हो, तर माइनस 9लाई यतातिर लेखेको होला। यहाँ 9 नम्बरमा कति छ, 9 number 6x minus y is equal to 9 लेखेको छ, यानि कि राइटमा लेखेको छ, फरक पर्दैन, यतिमा छोड्दा पनि हुन्छ। Therefore 6x minus y is equal to 9 is the required equation of के, यो त रिक्वायर्ड इक्वेसन लेख्दैन, यति लामोसम्म केही गर्नु पर्दैन। चाहेको इक्वेसन के छ, एडी छ। के भनेको थियो क्वेसनमा? Find the equation of altitude AD ल, is the required equation of AD लेख्दा पनि हुन्छ, is the required इक्वेसनलाई यो भयो है। ओके ल, एउटा लास्ट बाँकी छ टार्गेट मैले पुरा गरिदिएँ। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, Bam Bam Bhole, Har Har Mahadev, Om Namah Shivaya.